अब हालसालै मात्र एउटा बहुरूपी देख्यौँ हामीले होइन, एउटा बहुरूपी देख्यौँ, त्यसलाई व्यापार गर्दो रहेछ त्यो बहुरूपीले, ढ्याङ्ग्रो ठटाउने, ढ्याङ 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 गर्ने, हड्डीलाई घुमाउने, नचल्ने के तपाईँहरूलाई त्यस्तो लाग्ला हो?
होला अनि छापा मार्न जाने पनि सागर थापा, सेटलमेन्ट गरेर चुप लाग्ने पनि सागर थापा।
हो र, त्यस्तै हो। तपाईँहरू मिडियाकर्मीलाई पनि कता कता भाग आयो कि
मिल्यो भने त प्रहरीले तपाईँहरूलाई उल्टै खेद्यो अरे नि त, यो झाँक्री विवादमै जाँदा पनि होइन,
लाग्छ तपाईँलाई?
त्यस्तै सुन्नमा आयो।
लाग्छ तपाईँलाई?
भनिदिनुहोस् आज सत्य कुरा।
हामी जब उनको आश्रम भन्ने ठाउँमा, उनको त्यो व्यापार गर्ने थलोमा पुग्दा तिनी थिएनन् त्यहाँ। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा हुँदै काठमाडौँका सिडिओ, त्यसपछि प्रहरी परिसरका तत्कालीन निमित्त प्रहरी प्रमुख मैनालीजी, त्यसपछि बौद्धका निमित्त त्यो बेलाका तत्कालीन डिएसपी, तिनलाई गएर हामीले पत्र दिएका छौँ पक्राउ गरेर। अब खोइ नाकका यता त के के हुनेहरू कहाँ कहाँ गएर के के मिलाएर भन्ने कुरा पनि आयो होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्छ त्यसपछि उनले माफी मागेका छन्, हामीसँग आएर माफी मागेका सफलता। अरू कानुनी रूपमा कारवाही गर्ने, हड्डी घुमाउने, मान्छेको हड्डी घुमाएको भन्ने त्यस्ता मान्छेलाई कारवाही गर्न नसक्ने होइन।
सेटलमेन्ट भएपछि सेटलमेन्ट हुन्छ नि,
त्यो जान्छ, त्यो बिरुवै कहाँ होइन, त्यो बिरुवा कहाँ जान्छ मलाई थाहा छैन होइन।
सेटलमेन्ट त हुन्छ नि।
होइन सेटलमेन्ट मलाई बुझ्दिनँ म, यो भाषा कस्तो हो थाहा छैन होइन।
कणेलजीको कुरा आयो, प्रश्नहरू हामीले सतहमा ल्यायौँ। कमसेकम मैले त त्यति बोल्ने हिम्मत गरेँ नि, मैले त ती प्रश्नहरू ल्याएँ नि त।
हो हो,
बाँकी कुरो त राज्यले गर्ने हो, पब्लिकले गर्ने।
मैले यहाँनिर अलिकति जोडेँ पुण्यजीलाई, अलिकति के जोडेँ भने अब सुनेको छु आउने हप्ता कृष्ण कडेलको विषय लिएर सम्पत्ति शुद्धिकरणमा उजुरी पर्दैछ अरे। मैले पाएको सूचना पाइरहेको छु, धेरै साथीहरू लागिराख्नु भएको छ भन्ने कुरो आइसकेको छ। सायद अब एकाध दिनमा त्यो उजुरी पर्दैछ भन्ने छ।
झाँक्रीको विरुद्धमा लगभग कुराहरू गर्नुभयो भनेपछि खानुभएको छैन भन्ने लगभग यसले पनि प्रस्ट्याउँछ होइन?
खानालाई खाए पखाला लाग्ला होइन, त्यो दिन आउँछ दिनभित्र अरू
हजुर,
अनि तपाईँले यसरी प्रश्न राख्नुभयो, मानौ उहाँले खानु भएको छ भनेर कसैले भन्यो, तपाईँसँग एभिडेन्स छ?
हो होइन, ठिक छ त्यो भने आउँछ, त्यो पनि हामी तयार छौँ होइन। अर्को कुरा चाहिँ के, जसरी तपाईँहरूसँगै छ प्रमाण, फेरि मैले भने सञ्चारकर्मीहरूले खाएको भन्ने प्रमाण चाहिँ तपाईँसँग पनि भिडियो छ, तपाईँले सुन्नु पनि भिडियो छ तपाईँसँग, जसले प्रश्न मलाई गरिरहनु भएको छ भिडियो छ सञ्चारकर्मीले खाएको भने होइन छन्।
छ केही व्यक्तिका छन्।
त्यस कारणले गर्दाखेरि त्यसतिर पनि मलाई जानु छैन होइन। को सञ्चारकर्मी हो, फेरि सञ्चारकर्मी र सञ्चारकर्मीको यो क्यामेरा प्याक्क बोल्दा फ्याक्क किन गर्नु, नगरौँ, त्यो पनि नगरौँला होइन।
हाम्रो लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना सामाजिक सञ्जालमा निकै नै चर्चित व्यक्तित्व पुण्य गौतम, त्यसै गरी अर्का चर्चित व्यक्तित्व पनि हुनुहुन्छ हामीसँग सागर थापाज्यू। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
एकदमै धन्यवाद, नमस्ते।
सामाजिक सञ्जाललाई निकै मजाले दुरुपयोग गर्नुभएको छ नि तपाईँले होइन
यद्यपि म भौतिकवादी हुँला फिलोसोफिकल रूपमा, तर
पुण्यजी? सामाजिक सञ्जाललाई निकै मजाले दुरुपयोग गर्नुभएको छ है,
मभन्दा ठुलो दुरुपयोगकर्ताहरू धेरै छन्, म त उपयोगकर्ता हुँ।
किन कसरी भन्नुहोस् न?
किनभने सामाजिक सञ्जाल सायद यति धेरै तात्नुको एउटा कारणमध्ये मैले नैतिक र सबै खाले जिम्मेवारी लिन्छु, म पनि होला। तपाईँका यी क्यामेराहरूले बिजनेस पाएको एउटा मुख्य कारण त भन्दिनँ, सामान्य कारण म पनि होला।
होइन, तपाईँले बिजनेस पाएको कारण चाहिँ यो क्यामेरा हुन सक्छन् नि, भएका पनि छन्, भएका पनि छन्।
होइन, यस्तो क्यामेरा र मेरो सम्बन्ध भनेको नङ मासुको मानिदिनुहोस्।
युट्युबमा आफ्ना अभिव्यक्तिहरू राख्ने, त्यसपछि आफ्नो चर्चालाई स्थापित गर्ने, त्यसपछि टिकटकबाट कमाउने, होइन त?
क्यामेरा तपाईँका मिडिया होइन, तपाईँको मिडिया र मेरो सम्बन्ध भनेको कस्तो हो भने म बिना तपाईँहरू अपुरो, तपाईँहरू बिना म अधुरो भएँ क्या, ढुङ्गा माटोको सम्बन्ध भयो। अब यसलाई तपाईँले कसरी पनि हेर्न सक्नुहुन्छ भने बिना बादल असिना पानी बर्सिँदैन। तपाईँहरू नभइकन मेरो चेहरा पब्लिकमा जाँदैन। जान त म अखबारबाट पनि गएको थिएँ, टेलिभिजनका काँचका पर्दाबाट पनि गएको थिएँ, तर म कृतज्ञ छैन। मलाई युट्युब त्यसपछि टिकटकले आज फेरि पनि पब्लिक स्पियर्समा लगेर यत्र तत्र सर्वत्र आफ्ना भोइसहरू राख्ने मौका दिएको छ।
पक्कै पनि म सागरजीतर्फ आएँ। सागरजी धार्मिक अभियन्ता,
धर्मका खोल ओढेर धर्मलाई व्यापार गर्न पल्केकाहरूको एउटा जत्था छ। अब हालसालै मात्र एउटा बहुरूपी देख्यौँ हामीले होइन, एउटा बहुरूपी देख्यौँ, त्यसलाई व्यापार गर्दो रहेछ त्यो बहुरूपीले, ढ्याङ्ग्रो ठटाउने, ढ्याङ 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 गर्ने, हड्डीलाई घुमाउने, नचल्ने खने, यता वृत्तान्त कथा एक अनुमानम सन्त नामो नमो नमो भने जस्तै ठग्नको लागि यता ततम ठगम नामा यस नमो भने जस्तै ठगको एउटा शिरोमणिलाई हामीले तपाईँहरू आइरहेको छ, सायद त्यता भनेको हो कि होइन। अब हुनसक्छ अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले भने जस्तै धार्मिक रूपमा यतिखेर के छ भन्दा खै मलाई धार्मिक अभियन्ता भन्दा यो एउटाले त चोर भनिरहँदा चारवटा औँलाले म पनि चोर हो कि भन्ने कुरा अब गुरुले सम्झिने बेला आएको छ, त्यही हो।
जस्तो तपाईँले कुरा निकालिहाल्नुभयो, भागवत लाग्यो भनेर भनिराख्नुभयो, 8 दिन 10 दिनसम्म भागवत लाग्दाखेरि चुइक्क नबोल्ने, जब गुरु यहाँबाट भाग्छन् त्यसपछि कुरा उठाउने, सागर थापा नै हुन् नि होइन?
त्यस्तो लाग्छ है। जसले त्यही सागर थापा के अचम्म लाग्यो, सुनसरीको चतरामा बलात्कार भयो भनेपछि पीडितलाई लिएर न्याय माग्न सुनसरी जिल्ला प्रहरी कार्यालयमा उजुरी दिन सागर थापा, सुनसरी जिल्ला प्रहरी कार्यालयबाट उजुरी नलिएपछि काठमाडौँ लिएर आएर उनलाई मुद्दा हाल्न लाउने पनि सागर थापा, अनि मुद्दा हाल्दा यहाँबाट पुर्जी जब जब उनलाई पक्राउ पुर्जी जारी गराउने पनि सागर थापा होला। एक तपाईँहरूलाई त्यस्तो लाग्ला हो
अनि छापा मार्न जाने पनि सागर थापा, सेटलमेन्ट गरेर चुप लाग्ने पनि सागर थापा।
र त्यस्तै हो। तपाईँहरू मिडियाकर्मीलाई पनि कता कता भाग आयो अरे होइन। अब हो, मैले अघि पनि भने कस्तो हुँदो रहेछ भन्दाखेरि भ्वाङ पर्दैछ क्या। सेड्युल छ भने मैले भने मलाई त्यता त्यता छैन, मलाई यो गाई जात्रे पारा भयो भनेर अहिले मैले तपाईँले जुन भन्नुभयो यतिखेर सिरियसली भन्नुपर्दा पनि त्यो बहुरूपी ठगको शिरोमणिलाई म भन्छु सार्वजनिक गर क्या, यदि आँट छ भने गर, तिम्रा के के छन् ती चिजलाई ल्याऊ। मैले त भने प्रमाण सार्वजनिक गरेको छु। अब सिडिओलाई सेड्युल गराएर घुस खुवाउँछ, पुलिसलाई सेड्युल गराएर घुस खुवाउँछ भने अब खानाको लागि मुख त कसको पो बन्द गर्न सकिन्छ। त्यसैले अब पुण्यजीकै मैले शब्द सापटी लिएँ भने खोइ कृष्ण कँडेलजीका कुराहरू पनि आए, ठगीका धेरै कुराहरू पनि आए होइन। खोइ उहाँ मिल्नुभयो मिल्नु भएन त्यो मलाई त थाहा छैन, तर चर्चा बजारमा के छ भन्दा कृष्ण कँडेल र पुण्य गौतमको सम्झौता भयो।
भनेपछि यदि तपाईँहरू सही हुनुहुन्थ्यो भने त प्रहरीले तपाईँहरूलाई उल्टै खेद्यो अरे नि त, यो झाँक्री विवादमै जाँदा पनि होइन?
लाग्छ तपाईँलाई?
त्यस्तै सुन्नमा आयो।
लाग्छ तपाईँलाई?
भनिदिनुहोस् आज सत्य कुरा।
हामी जब उनको आश्रम भन्ने ठाउँमा उनको त्यो व्यापार गर्ने थलोमा पुग्दा तिनी थिएनन् त्यहाँ। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा हुँदै काठमाडौँका सिडिओ, त्यसपछि प्रहरी परिसरका तत्कालीन निमित्त प्रहरी प्रमुख मैनालीजी, त्यसपछि बौद्धका निमित्त त्यो बेलाका तत्कालीन डिएसपी, तिनलाई गएर हामीले पत्र दिएका छौँ पक्राउ गरेर पठाउनु भनेर क्या। अब के पो सम्झौता भएछ होइन, अब खोइ नाकका यता त के के हुनेहरू कहाँ कहाँ गएर के के मिलाएर भन्ने कुरा पनि आयो होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्छ त्यसपछि उनले माफी मागेका छन्, हामीसँग आएर माफी मागेका छन् क्या, भनेका छन् तपाईँले केही गर्नु भएको छैन, पैसा लग्या पनि होइन, के पनि होइन, अब भेटाइदिन्छु भनेर नगद लानेहरू पनि त छन् नि।
भेट्नु त भयो नि,
भेटेँ मैले अहिले भनिरहेको छु, त्यो भयो गाई जात्रा, मैले अहिले भनेको छु, भेटेको छु, मैले भेटेको कुरालाई भनेको छैन।
त्यहाँ पनि गाई जात्रा भयो।
जस्तो हामीलाई सङ्गीन आरोप थियो, के सङ्गीन आरोप थियो भन्दा तपाईँहरूले पैसा लानु, पैसा मेरो पैसा लुटेर लानुभयो अनि त्यहाँ भएका चेलीबेटीलाई हातपात गर्नु भन्यो भए जस्तो एउटा सङ्गीन आरोप थियो। त्यो चिज उसले होइन भनेर स्वीकारेको छ नि त आम मिडियामा आएर। मेरो लागि त त्यो पनि सफलता। अरू कानुनी रूपमा कारवाही गर्ने, हड्डी घुमाउने, मान्छेको हड्डी घुमाएको भन्ने त्यस्ता मान्छेलाई कारवाही गर्न नसक्ने, त्यो
झाँक्रीको विरुद्धमा लगभग कुराहरू गर्नुभयो भनेपछि खानु भएको छैन भन्ने लगभग यसले पनि प्रस्ट्याउँछ होइन?
खानालाई खाए पखाला लाग्ला होइन, त्यो दिन आउँछ नै होइन, लाग्दैन।
हजुर,
यतिखेर यहाँनिर मिडियाकर्मीहरू, सञ्चारकर्मी तपाईँहरू हुनुहुन्छ होइन, हामीले यस्ता विकृति र विसङ्गतिका कुराहरू धेरै उठाउँदै आएका छौँ, उठाउँछौँ पनि भविष्यका दिनमा एकाध दिनभित्र अरू
तपाईँले यसरी प्रश्न राख्नुभयो, मानौ उहाँले खानु भएको छ भनेर कसैले भनेको छ, तपाईँसँग एभिडेन्स छ?
हो होइन, ठिक छ त्यो भने आउँछ, त्यो पनि हामी तयार छौँ होइन, त्यो बहस गर्न तयार छौँ। र अर्को कुरा चाहिँ के, जसरी तपाईँहरूसँगै छ प्रमाण, फेरि मैले भने सञ्चारकर्मीहरूले खाएको भन्ने प्रमाण चाहिँ तपाईँसँग पनि भिडियो छ, तपाईँले सुन्नु पनि भिडियो छ तपाईँसँग, जसले प्रश्न मलाई गरिरहनु भएको छ भिडियो छ सञ्चारकर्मीले खाएको भन्ने होइन छन्।
छ केही व्यक्तिका छन्। हजुर,
त्यस कारणले गर्दाखेरि त्यसतिर पनि मलाई जानु छैन होइन, को सञ्चारकर्मी हो, फेरि सञ्चारकर्मी र सञ्चारकर्मीको यो क्यामेरामा प्याक्क बोल्दा फ्याक्क किन गर्नु, नगरौँ, त्यो पनि नगरौँला होइन। विगतमा मुड्की र भुड्की, फुड्की र बुड्की गर्ने मान्छेहरूको अवस्था पनि देख्यौँ हामीले होइन। त्यस कारणले त्यो अवस्थालाई पनि हामीले चित्रण गर्न सक्नु पर्ला। त्यस कारणले अब कसैलाई आक्षेप लगाउने, कसैले मलाई केही पनि भन्नु छैन, त्यतातिर मेरो प्रश्नको मेरो जवाफ दिनु पनि छैन, किनकि क्या जस्तो हर्क साम्पाङ जो धरानका मेयर हुनुहुन्छ होइन, त्यो चाहिँ पहाडबाट एउटा सुगन्धको जन्म भयो क्या, एकदम पहाडको बिचबाट सुगन्ध जन्म भयो। तर हामीका बालेन शाह चाहिँ त्यो लोकल रक्सी हल्लाउँदा हल्लाउँदा यो हल्लाउँदा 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 वाइन बनाउँछु भन्दा फुत्त लागेर जाँडको कट भएर जन्म्यो क्या। त्यही कटको फल चाहिँ अहिले सडकमा फोहोरको डङ्गुर छ। त्यसैले यी पात्रहरू प्रविधि भइरहन्छन् क्या। त्यस कारणले गर्दा हामीले विकृति रोक्नका लागि केही माताहरूका भिडियोहरू तयार भएका छन्, केही गुरुका भिडियोहरू तयार भएका छन्, केही झाँक्रीहरूका पनि हामी नजिक पुगेका छौँ।
अब यस्तो खालको कलियुग।
मैले यहाँनिर पुण्यजी यहाँ नजिक हुनुहुन्छ, हामीले त्यो विषयमा अब विकृति विसङ्गतिको लागि हामीले लड्नुपर्छ, लडेर एउटै सूत्रबाट जानुपर्छ। तपाईँ सञ्चारकर्मीले पनि हामीलाई यो गाई जात्राको अवसर भए पनि कम्तीमा साथ सहयोग हामीसँग रहिरहोस्। हामीले अब विकृति विसङ्गति उठाउँदाखेरि होला हामीलाई भोलिका दिनमा धेरै झुटाहरू आरोपलाई विगतमा नभए हो र भने यस्ता आरोप आउँदै जान्छन्। त्यही भल्ची।
पक्कै पनि 2079 को गाई जात्राले सबैलाई सद्बुद्धि दियोस्। यहाँहरू जस्तो व्यक्तित्व प्रबुद्ध व्यक्तिहरूलाई जुन आरोपहरू लाए यो खण्डन पनि हामीले गऱ्यौँ। गाई जात्रा विशेष नै भए पनि एउटा बौद्धिक बहस पनि हामीले गऱ्यौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
एकदमै समय दिनुभयो, विशेष गरी तपाईँहरूलाई पनि विशेष धन्यवाद। गाई जात्राले हामी भगवान् श्री पशुपतिनाथको परिसर एरियामा छौँ। भगवान् श्री पशुपतिनाथले हामीलाई सद्बुद्धि प्रदान गरौँ। तपाईँहरू सञ्चारकर्मीहरू पनि सही ढङ्गले सही समाचार सम्प्रेषण गर्ने सद्बुद्धि तपाईँलाई भगवान्ले प्रदान गरून्। हामीलाई पनि सुध्रिने मौका प्रदान गरून् र जसले धर्मको आडमा लिएर अकुत सम्पत्ति आर्जन गरेका छन् र गर्दैछन् र फेरि पनि ठग्न सकिन्छ भनेर जुन बहुरूपी रूपमा आउँदैछन् तिनको अन्त्यको वर्ष बनोस्, यही नै कामना गर्छु।
ठिक छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अब नेपालको कुनै पनि कुनामा यस्ता गाई जात्रा नहोस्, सिर्फ एक दुई दिन होस्, त्यो चाहिँ गाई जात्रामै होस्। धन्यवाद,
हस्, धन्यवाद।
हस् त।
Thank you.